नमस्कार, म करिश्मा मानन्धर। म आफ्नो चाहिँ केही कुराहरू सेयर गर्न चाहन्छु। अस्ति भर्खरै म सिक्किममा एउटा अवार्ड सेरोमनी चाहिँ मा सहभागी भएर आएँ र त्यसको अलिकति एक्सपिरियन्सहरू आफ्नो मैले भोगेका कुरा बताउन चाहन्छु, किनकि अहिले अनलाइनहरूमा चाहिँ त्यहाँ भएका अनअर्गनाइज कुराहरू आइरहेको छ, त्यो अलिकति मैले भन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्यो। त्यसैले अस्ति म फर्किएँ, इनास एवार्ड भन्नेले अर्गनाइज गरेको थियो। यो चौथो अवार्ड थियो उनीहरूको, उनीहरूले प्रायः विदेशमा गर्ने गर्दा रहेछन्। त्यही अनुरूप चाहिँ त्यो अर्गनाइजर टिम देखेर पनि मलाई अलिक ढुक्क जस्तो भयो, किनकि त्यसमा पुराना कलाकारहरू अनि सिक्किम गभर्मेन्टको तर्फबाट पनि त्यहाँका लोकल अर्गनाइजरहरू राम्रो, अनि यहाँको तर्फबाट पनि अब पत्रकारहरू पनि सहभागी भएको, अनि मैले काम गरिसकेको निर्देशकले पनि त्यहाँ सहभागी भएको, अर्गनाइजिङ टिममा भएको हुनाले म अलिकति ढुक्क थिएँ। तैपनि मैले चाहिँ के भने मेरो सहयोगी लिएर जान्छु होला, मलाई अप्ठ्यारो हुन्छ कि भनेर मैले भने, हुन्छ भन्नुभयो उहाँहरूले। त्यही अनुरूप चाहिँ बिहानै 8 बजे को ग्रुपमा मलाई पारिएको रहेछ। हामीहरू 8 बजे एयरपोर्ट पुग्यौँ। अनि म लगायत धेरै कलाकार साथीहरू हुनुहुन्थ्यो। झन्डै झन्डै दुई तिनवटा ट्रिप गरेर झन्डै झन्डै 100-200 जनाको चाहिँ हाम्रो टिम थियो। त्यसमा चाहिँ कलाकार, पत्रकार, प्राविधिज्ञहरू, त्यसमा नोमिनेसनमा परेका साथीहरू सबै नै हुनुहुन्थ्यो। अनि हामी यसरी लाग्यौँ। अनि नर्मली अवार्ड गर्दाखेरि यसरी बाहिर जाँदा अथवा सानोतिनो कमजोरीहरू हुन्छ, जुनलाई हामीले चाहिँ आफै पनि म्यानेज गर्ने गर्दछौँ प्रायः, त्यो कुनै ठुलो कुरा होइन वास्तवमा। अनि काकडभिट्टा पुगे पछाडि चाहिँ अनि त्यहाँनिर त्यहाँ चाहिँ इमिग्रेसनमा केही बेर बस्यौँ, केही बेर भन्दा पनि झन्डै झन्डै 4 घन्टा। त्यसपछि मलाई चाहिँ मनमा अलिक कस्तो कस्तो लाग्यो कि सिक्किम अलमोस्ट झन्डै झन्डै पहिलो पटक जस्तै थियो मेरो, किनभने म एकदम सानो हुँदा मात्रै गएको थिएँ, त्यसैले त्यहाँ कोही चिनेको पनि थिएन, त्यसैले मलाई अलिक कस्तो कस्तो लाग्यो। त्यसैले मैले चाहिँ के सोचेँ भने त्यहाँ गएपछि पनि यस्तै भयो भने के गर्ने, किनभने त्यहाँनिर त्यो 4 घन्टा बस्दाखेरि त्यहीँको चाहिँ लोकल मानिसहरूले हामीलाई, नेताहरू हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई, स्वागत गर्नुभयो र त्यहाँ परिचय दिने कार्यक्रम भयो। त्यहाँ चाहिँ पुरा उठेर भाषण सासन त्यस्तो खालको भयो, अनि जुन हाम्रो लागि म प्रिपेयर थिइनँ त्यसको लागि, र म लगायत अरू साथीहरू पनि प्रिपेयर हुनुहुन्थेन सायद, किनभने हामी त्यहाँ बोर भइरहेका थियौँ। अनि त्यहाँ न राम्रो त्यति व्यवस्था थिएन, त्यसैले पनि अनि मलाई अलिक शङ्का लागेर मेरो दिजूलाई मैले काठमाडौँमा कल गरेँ, दिजू सिक्किममा कोही हजुरले चिनी बक्सेको छ, मलाई रुम बुक गर्नु पऱ्यो होटलको, किनभने यत्रो ठुलो टिम छ त्यहाँ, अब के होला त्यहाँ जान साथै साँचै एकअर्काको छान्दा पनि टाइम लाग्छ होइन होटलमा पुगेपछि भन्ने लाग्यो मलाई। त्यसैले मैले चाहिँ ब्याकअप राख्नलाई दिजूलाई भने, उहाँले उहाँको परिचितलाई फोन गरेर भनिदिनु भएछ। अनि त्यसरी त्यहाँबाट अनि अलमोस्ट झन्डै झन्डै 5-6 बजे त्यहाँबाट हामी मुभ भयौँ। अनि मुभ भएर अनि धेरै लामो झन्डै 9-10 बजीतिर हामी सिक्किम पुग्यौँ। बाटोमा बाटो घुमाउरो छ, त्यसैले अलि मलाई सिकनेस जस्तो पनि भयो। अनि त्यहाँ पुगेपछि डिनरको आयोजना गरिएको रहेछ, अनि तर त्यो डिनरको लागि पनि प्रिपेयर थिएन। मैले त्यहाँ पुग्न साथै के भन्यो भने होटलमा जान मिल्दैन होला भनेर भने, मैले चिनेको त सम्झनाजीलाई हो, उहाँलाई भन्दाखेरि उहाँले 20 मिनट पर्खनुहोस् भन्नुभयो। त्यहाँको लोकल पत्रकारहरूले स्वागत गर्नुभयो, सबै कुरा राम्रै थियो। तर चाहिँ उहाँ म भनेपछि म त उभिन सक्ने हालतमा थिइनँ। सो मैले आफ्नो गाडी लिएर सुगारिकाजी जो चाहिँ नि त्यहाँ चाहिँ अनाउन्स गर्दै हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। मैले सुगारिका मसँग हिँड, रेस्ट गर्दै गरौँ त्यहाँ, अनि त्यसपछि आफ्नो होटलमा जाऊ भने मैले हुन्छ। बाटोमै चाहिँ सम्झनाजीले त्यो ड्राइभरको, उहाँलाई ड्राइभरको नम्बर थाहा रहेछ होइन, आफूलाई चाहियो बेला त खोज्नुभयो उहाँले। अनि मलाई किन जानुभयो करिश्माजी भनेर भन्नु, मलाई थाहा कि सम्झना म होटलमा गएर रेस्ट, त्यहाँ हजुरलाई रुम बुक गरिदिएको छ भन्नुभएको थियो उहाँले। होटल गएँ, होटलमा गएर सोधेँ मैले कि मेरो नाममा रुम बुक छ अर्गनाइजिङ टिमबाट भन्दाखेरि छैन भन्नुभयो त्यहाँ काउन्टरमा। र मैले त्यसो भए काठमाडौँबाट कसैले बुक गरेको छ भनेर सोधेँ, मेरो दिजूले को परिचितले गरिदिनु भएको रहेछ त्यहाँ। उहाँले चाहिँ अँ छ भनेर भन्यो। ए ठिकै छ, जसले गरे पनि जसले बुक गरे पनि बस्न पाए त भइहाल्यो भन्ने सोचेर थाकी पनि रहेको थिएँ। अनि म रुममा बसेँ। अनि त्यहाँ सम्झनाजीले कराउनु भयो अरे सबैको अगाडि। त्यहाँ मलाई पछि अरू अन्य साथीहरूले भन्नुभयो, करिश्मा मानन्धर किन हिँडेको, किन सुगारिकालाई पछि लाएर हिँडे पनि भन्नुभयो अरे उहाँले। खैर एउटा कलाकारको इज्जत त्यत्रो मान्छेको अगाडि कराउँदा हुन्छ जस्तो मलाई लाग्दैन, which is रङ। म त्यो सहन सक्दिनँ, किनकि म एउटा पार्टीसँग आबद्ध छु र महिलाको अधिकार पनि थाहा छ मलाई। एउटा संस्कृति कर्मीको हिसाबले पनि म आफ्नो चाहिँ पार्टीमा चाहिँ संयोजक छु। त्यसैले पनि नाच्ने गाउने मात्रै कला संस्कृतिभित्र पर्दैन, सभ्यता संस्कार पनि चाहिँ हाम्रो संस्कृतिभित्र पर्छ। त्यसैले त्यो सुन्दा मलाई दुःख लाग्यो। अनि एनिवेज पछि यहाँ आएर सुने मैले त त्यो कुरा चाहिँ।
तर चाहिँ त्यहाँ गएर हामी होटलमा बस्यौँ, चेक इन भयौँ। अनि अब तर कसैको पनि थाहा थिएन नम्बर, न कोही अर्गनाइजिङ टिमको थाहा थियो, न कसैको पनि थाहा थिएन। भोलिपल्ट कति बेला सो हुने पनि थाहा थिएन, के पनि थाहा थिएन। अनि त्यसो त्यही पनि रेडी भएर हामी बस्यौँ। यस्तै 4-5 बजीतिर गाडी एउटा लिन आयो, किन त्यहाँ छु भन्ने त थाहा रहेछ होइन, भनेपछि लिन आयो भनेपछि अनि गाडी लिन आयो। हामीहरू कार्यक्रममा गयौँ। कार्यक्रम लामो थियो, जुन स्वाभाविक पनि थियो, किनकि पहिलो पटक गरेको हुनाले त्यो ठिकै थियो, त्यति अर्गनाइज थिएन। त्यस पछाडि पनि त्यहाँ कसैलाई पनि अब को हो अर्गनाइजर थाहा थिएन। त्यसैले भोलिपल्ट बेड एन्ड ब्रेकफास्ट थियो अफकोर्स, अनि ब्रेकफास्ट खान्थ्यौँ अनि घुम्न जानु पऱ्यो। अब कसरी, अब त्यो दिन साइट सिन छ भन्ने सुनेको थिएँ मैले, तर मलाई कसैले कन्ट्याक्ट पनि गरेन, को चिन्दा पनि चिनेन। त्यसैले हामीले चाहिँ होटलबाटै गाडी लिएर अनि मैले म्यासेन्जरमा खोजेँ कमल राई सर, जुन मेरो गुरु हुनुहुन्छ डान्सको, उहाँ त्यहीँ हुनुहुन्छ भन्ने मलाई थाहा थियो। म्यासेन्जरमा उहाँलाई खोजेँ, उहाँलाई निरुताजीलाई भेटेको थिएँ कार्यक्रममा, उहाँलाई खोजेँ। अनि त्यसरी हामी आफै आफ्नै हिसाबले घुम्यौँ। बेलुका चाहिँ डिनर थियो सिएम साहबसँग, त्यही होटलमा डिनर थियो, बेलुका थियो। अनि हामीलाई खबर त गरिएको थिएन, तर डिनर छ भन्ने थाहा थियो। त्यसैले हामी रेडी भयौँ, किन सहभागी हुनु थियो, त्यसैको लागि हामी यहाँदेखि गएका थियौँ। त्यसैले हामीहरू रेडी भएर म तल निस्केँ। निस्केपछि मैले देखेँ तुलसी घिमिरे दाई दौडेर आउनुभयो। उहाँले मलाई, ए मनिषाजी अगाडि गएर बस्नुहोस् है अगाडिको सिटमा भन्नु उहाँले। अनि म एकछिन छक्क परेँ आफ्नो नामै अर्कै सुने देखेर, भने देखेर। अनि म गएँ, अगाडि बसिनँ, त्यहाँ अन्य साथीहरू पनि हुनुहुन्थ्यो पछाडि, अगाडि चाहिँ एउटा भिआइपिजहरूलाई सिट मिलाएको रहेछ। अनि म बसेको मात्रै थिएँ, उत्तम प्रधानजी जो त्यहाँको चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँ आउनुभयो। ए करिश्मा कोइरालाजी तपाईँ अगाडि गएर बस्नुहोस् भन्नु उहाँले मलाई। अनि म त अजिब महसुस भयो। अनि मैले के भने भने म यहीँ ठिक छु, मेरो साथीहरूसँग म बस्छु भने मैले। त्यतिको भयो, पार्टी हुँदै थियो, सम्झनाजी अचानक आउनुभयो। उहाँले के भन्नुभयो भने भोलि बिहान हजुरको 5 बजे कल छ है, बिहान निस्किनुपर्छ, गाडी आउँछ भन्ने, ए उर्दीको हिसाबले, अर्डरको हिसाबले उहाँले भन्नुभयो। मैले त्यहाँ बस्ने मेरो मनसा नै अब रहेन। म त्यहाँबाट उठेँ, आफ्नो कोठामा गएँ, सुतेँ। भोलि बिहान उठ्नु थियो मलाई, बिहानै जानु थियो, म आएर सुतेँ। भोलिपल्ट बिहान 5 बजी उठेर हामी रेडी भएर बस्यौँ। अब कुनै गाडी आउँछ होला हामीलाई पिकअप गर्न, आएनन्। टिल 9 o'clock, 9 बजीसम्म कुरिरहेँ, गाडी आएन। त्यसपछि मैले दिजूलाई फोन गरेँ, दिजू गाडी आएन के हो अनि भन्दा, ओहो तिमी कहाँ बसिरह, तिमी त फ्लाइट छुट्छ 2 बजीको, तिमीले भ्याउँदैनौ, तिमी निस्किहाल भन्छु। त्यो भएपछि मैले गाडी आफै गरेर आएँ। म आएर काकडभिट्टा आएर हेर्छु त सबै साथीहरू आइसक्नु भएको छ, अर्गनाइजर टिम, नेपालको अर्गनाइजर पनि ती हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, तपाईँहरूले मलाई किन बिर्सेर हिँड्नुभयो भनेर सोधेँ। उहाँहरूसँग कुनै जवाफ थिएन, ए बहानाहरू बनाउनु भयो। अनि मैले भनेँ म आफै काकडभिट्टा एयरपोर्टमा गएर बसेँ, जुन उहाँहरूले बुक गरिदिएको टिकट थियो त्यो टिकटले म काठमाडौँ यसरी फर्केँ। र यो म यत्रो लामो यस कारण भनिरहेको छु कि मलाई ठिक लागेन, यो यसरी हुनुहुन्न, किनभने हामी चाहन्छौँ कि नेपाली चलचित्र क्षेत्र समृद्ध होस्। त्यसैले पनि म यो भन्न बाध्य छु, किनभने म एउटा अग्रज नेपाली चलचित्र क्षेत्रको चलचित्रको अग्रजको नाताले यदि हामीले स्ट्यान्ड लिएन भने भोलि कसले स्ट्यान्ड लिन्छ? अब यहाँ अहिले आएर वर्षको 20वटा जति अवार्डहरू अर्गनाइज भइरहेछ, त्यसमा यस्तो किसिमको व्यवस्थापनले कसरी चलचित्र क्षेत्रका कर्मीहरूले चाहिँ आफ्नो इज्जत बचाउन सक्छन् होला? यो सही होइन र मैले बोल्नुपर्छ भन्ने मलाई यस कारण पनि लाग्यो कि म एउटा नयाँ शक्ति पार्टीको नेत्री हुँ, संस्कृत विभागको संयोजक हुँ, त्यस कारण पनि म अन्याय सहन सक्दिनँ। यो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। व्यवस्था गर्ने हो भने नलग्नुहोस्, किनभने हामीले यो क्षेत्रमा यति धेरै चाहिँ जीवन बिताएका छौँ। त्यस कारण पनि म भन्न चाहन्छु, किनकि सहनु पनि गल्ती हो, सहनु पनि गल्ती हो, होइन? नराम्रो कुरा सहनु हुँदैन, त्यसैले भन्नुपर्छ। म मात्र होइन, म लगायत मेरो सिनियर दाईहरू जस्तो मदन दाईले आफै टिकट किनेर आएको देखेँ। जम्मा 200 मान्छेलाई, 100 जनाभन्दा बढी मान्छेलाई त्यहाँ 25वटा टिकट थियो। कति पत्रकार साथीहरूले आफै भेहिकलहरू बुक गरेर आएको पनि मैले सुनेँ। त्यहाँ जाँदाखेरि त्यही बेलामा 500 रुपियाँको नोट नचल्ने भयो, त्यसले गर्दाखेरि कतिपयसँग पैसा पनि थिएन होला, होइन? त्यस्तो पनि अवस्था थियो नि त। अनि अर्गनाइज, किनभने यस्तो अवार्डमा हुन्छ सानोतिनो मिस्टेक, जस्तो चाहिँ नेफ्टाको अवार्डमा पनि हुन्थ्यो त्यस्तो मिस्टेक, तर के भने अर्गनाइजरले नै हाम्रो फेसको अगाडि हुन्थ्यो, उनीहरू अगाडि नै हुन्थ्यो, उनीहरूलाई हामीले गुनासो गर्न पाउँथ्यौँ, उनीहरूले म्यानेज गर्थ्यो जसरी भए पनि। अब यो त न को अर्गनाइजर, कसैको नम्बरै छैन, वास्तै छैन, छोडेरै हिँडिदिने भने यस्तो सही तरिका भएन। म घोर आपत्ति छ यसमा। अब नेक्स्टचोटि अर्को नेफ्टाको अवार्ड दुबईमा हुँदैछ, यो चिज यदि मैले भनेन भने अरू अर्गनाइजिङ कमिटी अवार्डका पनि सचेत हुनुहुन्न होला। त्यसैले पनि मेरो चलचित्र क्षेत्रको तर्फबाट यो भन्न म बाध्य छु। त्यही हो, धन्यवाद।